नमस्कार प्रियजन, म नील किरण टिभी युट्युबबाट बोल्दैछु। म 2082 सालको वार्षिक भविष्य फल बताउने क्रममा आज तुला राशि हुने मित्रहरूको लागि यो वर्ष कस्तो रहनेछ, कुन महिना के फाप अफाप छ, कुन महिना शुभ अशुभ छ, कुन ग्रह गोचरले यहाँहरूलाई चाहिँ सताइरहेको छ, कुन ग्रह गोचरले यहाँहरूलाई चाहिँ शुभ फल दिनेछ जस्ता कुराहरू म आजको यस भिडियो मार्फत यहाँहरूलाई जानकारी दिन गइरहेको छु। प्रियजन, रा, री, रु, रे, रो, ता, ती, तु, ते जस्ता शब्दबाट, अक्षरहरूबाट उठेका नाम उठेका जो जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको तुला राशिवाला व्यक्तिहरू हुन्। विशेष गरी 2082 सालमा तुला राशि हुने व्यक्तिहरूको लागि यो वर्ष एकदमै फलदायी वर्ष रहनेछ। बृहस्पति र शनि शुभ रहनाले यहाँहरूको कामहरू सफल हुनेछ। अधुरा कामहरू छन् भने पनि पुरा हुनेछन्। यहाँहरूको हरेक कामहरू बढ्नेछ। र जो विद्यार्थीहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ अथवा शैक्षिक क्षेत्रमा जो लाग्नुभएको छ उहाँहरूको लागि पठन पाठन र बौद्धिक क्षेत्रमा एकदमै राम्रो छ। आम्दानी बढ्नाले आर्थिक उन्नति हुनेछ। शत्रुहरू नासिनेछन्। स्वास्थ्य समस्याबाट समेत छुटकारा मिल्नेछ। राहु अशुभ रहनाले अचानक हानि नोक्सानी चाहिँ यो तुला राशि हुनेहरूको लागि 2082 साल यो अवस्थामा छ। सन्तान समेत तुला राशि हुनेहरूको लागि 2082 सालमा टाढिनेछन् र यो 82 सालमा तुला राशि हुनेहरूको लागि वैशाख महिनामा एकदमै लामो यात्रा हुने सम्भावना रहेको छ र खर्च पनि समेत यो महिना बढ्नेछ। यसै गरी जेठ महिनामा स्वास्थ्य समस्याले सताउनेछ। असार महिनामा मान सम्मान हानि हुने सम्भावना छ। श्रावण महिनामा सुख र धन वृद्धि हुनेछ। भदौ महिनामा यहाँहरूको लागि केही लाभ छ, केही गुमेको धनहरू प्राप्त हुनेछ। असोज महिनामा चाहिँ यहाँहरूको लागि यात्रा हुन्छ, लामो यात्रा हुने सम्भावना छ, खर्च वृद्धि पनि हुनेछ। कार्तिक महिनामा यहाँहरूको स्थान परिवर्तन, एक ठाउँबाट अर्को ठाउँमा जाने, कोठा सर्ने, बस्याइ जाने जस्ता मनमा अलिकति चञ्चलता बढ्ने जस्ता कामहरू यहाँहरूको हुनेछ। त्यसमा अलिकति संयमता अपनाउनु होला, विचार गरेर काम गर्नुहोला। त्यसै गरी मङ्सिर महिनामा चाहिँ स्वास्थ्य समस्या यहाँहरूको हुनेछ, त्यतिखेर अलि स्वास्थ्यमा सावधान रहनुहोला। त्यसै गरी यहाँहरूको फागुन महिनामा आर्थिक सङ्कट र ऋण एवं चैत महिनामा शत्रुहरू नाश हुनेछन्। आर्थिक दृष्टिकोणले श्रावण भाद्र महिना र पौष र चैत महिना चाहिँ यहाँहरूको लागि शुभ नै रहनेछन्। मित्रहरू, ग्रह गोचरका दृष्टिकोणले तुला राशि हुनेहरूको लागि छैटौँ शनिबाट शत्रु पराजय तथा राजनीतिक समस्याहरूका समाधान हुनेछ यो वर्ष। काहीँ काहीँ यहाँहरूले राजनीतिक विवाद छ कतै भने पनि यहाँ यो वर्ष चाहिँ 82 सालमा यहाँहरूको मिल्नेछ, सकारात्मक परिवर्तन आउनेछ यो वर्ष। आर्थिक मार्गहरू यो वर्ष सफल हुनेछन्। पुत्र कलह, पशु चौपायाबाट समुचित लाभ र सहयोग मिल्नेछ। व्यापार व्यवसायबाट सामान्यतया लाभ मिल्नेछ।
मान सम्मान तथा कुनै पदवी प्राप्त हुने सम्भावना पनि यो 2082 सालमा यहाँहरूको छ। साथीभाइ र इष्टमित्र बन्धुबान्धवबाट उत्साह र सुख मिल्नेछ यो 82 सालमा। साथै छैटौँ स्थानमा रहेको राहुले यो वर्ष राम्रो फल दिनेछ। तैपनि राहु दुःखदायी भएको कारणले श्रीमतीको स्वास्थ्यमा, यहाँको श्रीमतीको स्वास्थ्यमा, यदि महिला हुनुहुन्छ भने श्रीमानको स्वास्थ्यमा चाहिँ केही समस्याहरू यहाँहरूको देखिनेछ। र राहु सम्बन्धी स्वस्ति शान्ति पूजापाठ आदि गर्नाले यहाँहरूलाई पक्कै पनि राम्रो फल प्राप्त हुनेछ। प्रियजन, यहाँहरूले 2082 सालको तुला राशिको बारेमा सुन्नुभयो। कतिपय कुराहरू यहाँहरूलाई चाहिँ नि मिल्यो होला, कतिपय कुराहरू नमिल्न पनि सक्छ। यहाँहरूको चाहिँ कतिपयको चाहिँ आफ्नो ग्रह गोचर राशिफल मात्र हेरेर पुग्दैन, अरू क्षेत्रबाट पनि हेर्नुपर्ने हुनेछ। र यहाँहरूले सुनिदिनु भयो, हेरिदिनु भयो, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै यस नील किरण टिभीमा यहाँहरूले सब्सक्राइब गरेर र यो राशिफल, यो भविष्यफल यहाँहरू कुन जिल्लाबाट, कुन गाउँबाट, कुन देशबाट हेर्नुभएको छ कमेन्ट बक्समा पक्कै पनि यहाँहरूले लेखिदिनु हुनेछ र लेखिदिन आह्वान गर्दै म यो राशिफलको बारेमा यहाँहरूलाई कस्तो लाग्छ कमेन्टसहित पुनः यहाँहरू चाहिँ मेरो नील किरण टिभीमा सब्सक्राइबको लागि अनुरोध गर्दै तुला राशि हुनेहरू सबैको शुभ रहोस्, मङ्गल होस्, सबैको सफलता र सबैको उज्जवल भविष्य र उत्तरतिर कामना गर्दै म यहाँसित बिदा हुन चाहन्छु। हार्दिक हार्दिक नमस्कार।